नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा आफूमाथि लागेको अवहेलना सम्बन्धी मुद्दाको लिखित जवाफ सर्वोच्च अदालतमा पेश। प्रधानमन्त्री ओलीले बिहिबार सर्वोच्च अदालतमा उपस्थित भई पेश गर्नुभएको हो अवहेलना मुद्दाको लिखित जवाफ। पौष 5 गते गरेको प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा सुनवाई चलिरहेको बेलामा बहसलाई तमासाको संज्ञा दिनुभएको थियो प्रधानमन्त्री ओलीले। 94 वर्षीय वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीलाई लक्षित गर्दै प्रधानमन्त्री ओलीले दिनुभएको थियो अभिव्यक्ति। प्रधानमन्त्री ओली विरुद्ध वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण न्यौपानेले छुट्टा छुट्टै दर्ता गराउनु भएको थियो अवहेलना मुद्दा। माघ 15 गते प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले प्रधानमन्त्री ओलीलाई लिखित जवाब पेश गर्न दिएको थियो आदेश। प्रधानमन्त्री ओली अदालतमा लिखित जवाबसहित स्वयं उपस्थित हुनुले अदालतको सम्मान भएको अधिवक्ता कञ्चन कृष्ण न्यौपानेको भनाई। प्रधानमन्त्रीले आफ्नो पार्टीभित्रको विवाद समाधान गर्न नसकेर संसद विघटन गर्न नमिल्ने अधिवक्ता पूर्णमान शाक्यको भनाई। पार्टीको विवादलाई आधार बनाएर संसद भङ्ग गरेर अन्य व्यक्तिलाई समेत प्रधानमन्त्री हुन पाउने बाटो प्रधानमन्त्रीले छेकेको शाक्यको भनाई। एमिकस क्युरीका 5 जना मध्ये 3 जनाले प्रतिनिधि सभा विघटनलाई गलत भनेका छन् भने विजयकान्त मैनालीले विघटनको गर्नुभएको छ बचाउ। शुक्रबार गीता पाठकले राय दिएपछि सर्वोच्चले प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि फैसलाको तयारी गर्ने। नेपाल कम्युनिस्ट पार्टी नेकपा आन्दोलनरत पक्षद्वारा राजधानीमा टुडी खेल घेर्दै मानव साङ्लो बनाएर विरोध प्रदर्शन। प्रतिनिधि सभा विघटन, महँगी र भ्रष्टाचार विरुद्ध नेकपा आन्दोलनरत पक्षले गरेको हो विरोध प्रदर्शन। प्रदर्शनमा नेकपा आन्दोलनरत पक्षका उपत्यकाका जिल्ला कमिटी, जनवर्गीय संगठन तथा विद्यार्थी संगठनका नेता कार्यकर्ताहरूको रहेको थियो उपस्थिति। चौथो चरणको कार्यक्रम अन्तर्गत फागुन 5 गतेदेखि 15 गतेसम्मका विरोध कार्यक्रम यसअघि नै सार्वजनिक। प्रतिनिधि सभा पुनर्बहाली हुने नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालको विश्वास। बाराको निजगढमा पत्रकारहरूसँग संक्षिप्त कुरा गर्दै सिंगो राष्ट्र प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा रहेको अध्यक्ष दाहालको भनाई। अदालतको सहयोगी एमिकस क्युरीले समेत प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई नभएको बताइसकेकाले पुनर्स्थापनाको विकल्प नभएको दाहालको जिकिर। निर्वाचन आयोगले आफूहरूलाई नेकपाको आधिकारिकता दिने अध्यक्ष दाहालको दावी। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना नभई निर्वाचन समेत हुन नसक्ने अध्यक्ष दाहालको भनाई। 20 लाख डोज कोभिसिल्ड खोप सोझै खरिद गर्न सक्ने गरी बाधा अड्काउ फुकाउन आदेश जारी गर्ने नेपाल सरकारको निर्णय। मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्न बिहिबार मन्त्रालयमा आयोजित प्रेस ब्रिफिङमा खोप सोझै खरिद गर्न आदेश जारी गर्ने निर्णय गरेको जानकारी। कोभिड-19 विरुद्धको खोप लगाउन स्पष्ट खाका सहितको श्वेतपत्र सार्वजनिक गर्न सरकारसँग नेपाली कंग्रेसको माग। कोभिड-19 विरुद्धको खोप लगाउने विषयमा सरकार गम्भीर नभएको कंग्रेसको आरोप। खोप खरिद गर्नुपर्ने खण्डमा खरिद प्रक्रिया पारदर्शी हुनुपर्ने र त्यसको विश्वसनीयताको विषयमा जनतालाई सुनिश्चित गर्न जरुरी रहेको कंग्रेसको धारणा। नेपालका लागि जापानी राजदूत मसामिची साइगो र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाबीच विदाई भेट। आफ्नो कार्यकाल सकेर स्वदेश फर्कन लाग्नुभएका राजदूत साइगोले बिहिबार सिंहदरबारस्थित अध्यक्ष तिमिल्सिनाको कार्यकक्षमा पुगेर गर्नुभएको हो विदाई भेट। भेटमा नेपाल र जापान बीच जनस्तरमा सुमधुर सम्बन्ध रहेको अध्यक्ष तिमिल्सिनाको भनाई। यो सम्बन्ध एक अर्काको स्वतन्त्रता, स्वाधीनता र परस्पर सहयोगमा आधारित रहेको अध्यक्ष तिमिल्सिनाको भनाई। दुई देशबीच बेला बेलामा हुने उच्चस्तरीय भेटघाटले नै दुई देशबीचको सम्बन्धलाई अझै प्रगाढ बनाउँदै लगेको पनि अध्यक्ष तिमिल्सिनाको भनाई। राजदूत साइगोलाई आफ्नो कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा अध्यक्ष तिमिल्सिनाले व्यक्त गर्नुभयो बधाई तथा धन्यवाद ज्ञापन। बैतडी जिल्ला अस्पतालमा राखिएको शवको पोस्टमार्टम रिपोर्टले बलात्कारपछि हत्या भएको प्रमाणित गरेपछि बलात्कारी खोज्न भागरथीका परिवारहरूको माग। बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथीको बलात्कारपछि हत्या छिमेकी दिनेश भट्टबाट भएको भन्दै बुधबार गरिएको थियो सार्वजनिक।
चिकित्सकले नै बलात्कार भएको रिपोर्ट सार्वजनिक गरी भागीरथीको प्रचार गरेकाले अहिले हत्यारा मात्रै पत्ता लगाएको प्रति परिवारको असन्तुष्टि। प्रहरीले हत्यारा सार्वजनिक गरे जस्तै बलात्कारी पनि छिटो सार्वजनिक नभएसम्म आन्दोलन जारी राख्ने स्थानीयको चेतावनी। अनुसन्धानका क्रममा प्रहरीले संदिग्ध व्यक्तिलाई पक्राउ गर्न सक्ने तर हत्यारा नै भनेर बिना प्रमाण दोषी बनाउन नसक्ने कानून व्यवसायीहरूको तर्क। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै नेकपा आन्दोलनरत पक्ष निकट अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनद्वारा प्रदर्शन। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि सरकारले तत्काल फिर्ता लिनुपर्ने भन्दै देशभरका क्याम्पस अगाडि विद्यार्थीहरूले गरेका हुन् विरोध प्रदर्शन। नेपाल ओइल निगमले एक सातामै दुई पटक पेट्रोलियम पदार्थको मूल्य बढाएको भन्दै तत्काल मूल्यवृद्धि फिर्ता लिन विद्यार्थीहरूको माग। नेपाल ओइल निगमले मंगलबार रातिदेखि लागू हुने गरी बढाएको छ पेट्रोलको मूल्य। कोभिड-19 विरुद्धको खोपको पहिलो अधिकार विद्यार्थीलाई दिनुपर्ने कंग्रेस निकट नेपाल विद्यार्थी संघको माग। विद्यालय र क्याम्पसहरू खुलेका कारण विद्यार्थीहरूलाई कोरोनाको जोखिम बढेको भन्दै नेवी संघले गरेको छ विरोध प्रदर्शन। सरकारले विद्यार्थीहरूलाई प्राथमिकताका साथ कोरोना विरुद्धको खोप नदिए सडक आन्दोलन गर्ने नेवी संघका महामन्त्री दीपक भट्टराईको चेतावनी। कोभिड-19 पछि धराशायी बनेको पर्यटन क्षेत्रको विकासका लागि एसियन देशका पर्यटक लक्षित कार्यक्रम ल्याउनु पर्नेमा पर्यटन व्यवसायीहरूको जोड। निश्चित मापदण्ड अपनाएर आन्तरिक पर्यटनका साथै छिमेकी देशका पर्यटकलाई नेपालप्रति आकर्षण बढाउने नयाँ प्याकेज सार्वजनिक गरिनुपर्ने उनीहरूको माग। कोरोना महामारीका कारण शून्य प्रायमा झरेको विदेशी पर्यटकको आगमनलाई माथि उकास्नका लागि पर्यटकलाई आकर्षित गर्नुपर्नेमा पर्यटन व्यवसायीहरूको जोड। नयाँ स्वास्थ्य मापदण्ड अपनाउनुका साथै नयाँ नीति बनाउन सरकारले ध्यान दिनुपर्ने पर्यटन व्यवसायीहरूको भनाई। यता कोभिड-19 महामारीका कारण नेपाल आउने पर्यटकको संख्या शून्यमा झरेको नेपाल पर्यटन बोर्डद्वारा जानकारी। यही विषयलाई मध्यनजर गर्दै डिजिटल डेटा कलेक्सन र नेपालका विभिन्न पर्यटकीय क्षेत्रको प्रवर्धनको काम गरिरहेको बोर्डद्वारा जानकारी। सरकारले दिने भनेको पुनः कर्जा र बैंकबाट पाउनुपर्ने राहत अझै पनि नपाएको व्यवसायीहरूको गुनासो। कोरोना भाइरसको संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा थप 3 जनाको मृत्यु। अहिलेसम्म कोरोना संक्रमणका कारण नेपालमा मृत्यु हुनेको संख्या 2058 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क। बिहिबार 96 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,166 पुगेको मन्त्रालयद्वारा जानकारी। बिहिबार 111 जना निको भएसँगै नेपालमा संक्रमण मुक्त हुनेको संख्या 2,69,505 पुगेको मन्त्रालयको तथ्याङ्क। हाल देशभर 1603 जना सक्रिय संक्रमित रहेको मन्त्रालयद्वारा जानकारी। सार्वजनिक गुठी अन्तर्गतका सम्पत्ति स्थानीय तह र प्रशासनले संरक्षण गर्नुपर्ने कानूनमा उल्लेख। तर रूपन्देहीको सियारी गाउँपालिकाले सम्पत्ति संरक्षण गर्नुको साटो उल्टै नियम विपरीत कब्जा गरिरहेको स्थानीयको आरोप। रूपन्देहीको सियारी गाउँपालिका 3 भैशाखा दरमा रामजानकी मन्दिरको नाममा रहेको 48 बिघा बढी जमिनमा जोत भोग गर्दै आएका छन् स्थानीय। तर एक वर्ष यता भने गाउँपालिकाले सञ्चालन समर्थन तथा संरक्षण समिति बनाएर आफै कुत उठाउन थालेको स्थानीयको गुनासो। गुठी संस्थान ऐनमा गाउँपालिकाले चल अचल सम्पत्तिलाई संरक्षण गर्न सहयोग गर्नुपर्ने उल्लेख। संस्थानको स्वीकृति बिना जबरजस्ती भोगचलन गर्नेलाई हटाउनुको सट्टा गाउँपालिकाले बस्ती विस्तार तथा अवैध रकम उठाइरहेको मन्दिरको महन्तको भनाई। अनुमति बिनै गाउँपालिकाले आफू खुसी संरक्षण समिति बनाएर कुत उठाइरहेको गुठी संस्थानको जिकिर। माओवादीको सशस्त्र द्वन्द्वकाल र त्यसपछि विभिन्न पार्टीका नाममा जग्गा कब्जा हुँदै बढेर 25 घर परिवार पुगेको स्थानीयको भनाई। भूमाफियाको मिलेमतोमा विथिति र अतिक्रमणको संरक्षण स्थानीय सरकारले गरिरहेको र गुठी व्यवस्था नै समाप्त पार्ने दाउमा रहेको स्थानीयको आरोप। सरकारले बढी कर लगाउँदा नेपालको इन्टरनेट महँगो हुन पुगेको सरकारवालाहरूको गुनासो। यस्तै इन्टरनेटको प्रयोग बढाउन लागत घटाउन सरकारवालाहरूको माग। नेपालमा इन्टरनेटमा लगाइने करका कारण शुल्क महँगो हुन पुगेको सरकारवालाहरूको भनाई। इन्टरनेट अत्यावश्यक सेवाको सूचीमा पर्ने भए पनि सरकारले धेरै कर लगाउँदा सर्वसुलभ हुन नसकेको सरकारवालाको टिप्पणी। पूर्वाधारको सह प्रयोग गरी इन्टरनेट वितरण हुँदा लागत कम हुन सक्ने भए पनि सरकारले पूर्वाधार कम्पनी खोल्न सहयोग नगरेको इन्टरनेट सेवा प्रदायकहरूको गुनासो।
सरकारले इन्टरनेटको लागत वार्षिक प्रति व्यक्ति आयको 5%मा झार्न प्रयास गरिरहेको नेपाल दूरसञ्चार प्राधिकरणको भनाई। सरकारले पूर्वाधार बनाउनका लागि लगानी गर्नुपर्ने भएकाले कर उठाउनै पर्ने बाध्यता रहेको अर्थ मन्त्रालयको भनाई। नेपालको इन्टरनेट खासै महँगो नभएको नेपाल टेलिकमका प्रबन्ध निर्देशक दिल्ली राम अधिकारीको दावी। इन्टरनेटको कर घटाउने र पूर्वाधार प्रयोगको भाडा दर कम गरेमा इन्टरनेट सेवालाई सबैको पहुँचमा पुर्याउन सकिने सरकारवालाहरूको भनाई। होटेलहरूलाई संकेत चिन्ह प्रदान गर्ने सरकारको तयारी। होटेलले दिने सेवा गुणस्तर क्षमता लगायतका विषयलाई हेरेर स्तर निर्धारण गरी संकेत चिन्ह प्रदान गरिने सरकारी भनाई। सरकारले होटेल, रिजोर्ट तथा बुटिक होटेलको पहिचानलाई स्थापित गर्न संकेत चिन्हको रूपमा तारा चिन्ह निर्धारण गर्ने। उक्त संकेत चिन्हलाई सेवाग्राहीले स्पष्टसँग देख्न सक्ने गरी राख्नुपर्ने व्यवस्था गर्न लागि पर्यटन विभागका महानिर्देशक रुद्रसिंह तामाङद्वारा जानकारी। संकेत चिन्हमा सबैभन्दा माथि सरकारको लोगो, बीचमा होटेलले प्राप्त गरेको चिन्ह रहनेछ भने सबैभन्दा तल होटेलको नाम रहने तामाङको भनाई। पर्यटन विभाग तथा अन्तर्गतका कार्यालयबाट पर्यटक स्तरको होटेलमा स्तर वर्गीकरण भएको पर्यटन विभागद्वारा जानकारी। कोरोना भाइरस विरुद्ध खोप वितरण असमान भइरहेको भन्दै संयुक्त राष्ट्रसंघको असन्तुष्टि। कुल कोरोना खोपमध्ये 75% 10 देशले कब्जा गरेको भन्दै राष्ट्रसंघका प्रमुख एन्टोनियो गुटेरेसको असन्तुष्टि। केही देशले मात्रै खोप कब्जा गर्नु अन्यायपूर्ण भएको गुटेरेसको भनाई। अझै 130 देश कोरोना खोपको पहुँचबाट बाहिर रहेको गुटेरेसद्वारा जानकारी। कोरोनाको कठिन समयमा खोप वितरणका विषयमा विश्व समुदायको नैतिक परीक्षा हुने पनि गुटेरेसको भनाई। शहीद स्मारक सी डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा बिहिबार सी डिभिजन लिग फुटबलको खेल तालिका सार्वजनिक। सी डिभिजन लिग चैत्र 1 गतेबाट 24 गतेसम्म सञ्चालन हुने एन्फाद्वारा जानकारी। एन्फा कम्प्लेक्स साधो बाटोमा आयोजना हुने लिगमा 14 टिमले प्रतिस्पर्धा गर्ने। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको र लिगको पहिलो दिन दुई खेल हुने आयोजकद्वारा जानकारी। पहिलो खेलमा खालीबारी युथ क्लब र झापा एफसी बीच प्रतिस्पर्धा हुने। दोस्रो खेलमा ओसिस क्लब र चर्च बोइज युनाइटेड बीच खेल हुने एन्फाद्वारा जानकारी। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआईपीएले शनिबार प्रदान गर्ने एनएनआईपीए स्पोर्ट्स अवार्डको सम्पूर्ण तयारी पूरा। बिहिबार पत्रकार सम्मेलन गरेर मध्यपुर ठिमे स्थित नगरपालिकाको निगु पुखुमा वितरण हुने अवार्डको तयारी पूरा भएको संघद्वारा जानकारी। कार्यक्रममा 26 खेलका उत्कृष्ट खेलाडी, सर्वोत्कृष्ट खेलाडी, प्रतिभावान खेलाडीलाई अवार्ड प्रदान गरिने आयोजकको भनाई। त्यसैगरी उत्कृष्ट पारा खेलाडी, आदर्श खेलाडी अवार्ड र खेल पत्रकारिता अवार्ड प्रदान गरिने आयोजकद्वारा जानकारी। यस्तै उत्कृष्ट खेलाडीहरूबाट छनौट गरेर एक महिला र एक पुरुषलाई सर्वोत्कृष्ट खेलाडीको अवार्ड प्रदान गरिने आयोजकको भनाई। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा रहेको सिमरा रंगशालाको प्याराफिट निर्माण कार्य अलपत्र। निर्माण अलपत्र छाड्ने ठेकेदारले भने सम्पूर्ण भुक्तानी बापतको रकम लिइसकेको पाइएको स्थानीय युवाहरूको भनाई। बाराको सिमरा स्थित रंगशालामा प्याराफिट निर्माणका लागि 2072 सालमा 82 लाखमा रिजन निर्माण सेवासँग भएको थियो ठेक्का सम्झौता। ठेक्काको कबोल बमोजिमको सबै रकम कम्पनीले भुक्तानी पाइसकेको जिल्ला फुटबल संघद्वारा जानकारी। राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता सिमरा गोल्ड कप आयोजना गर्ने तयारी भइरहेको भए पनि रंगशालाको निर्माण कार्य अलपत्र भएपछि संघ चिन्तित। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।